सिंहदरबारभित्र कुन गेटबाट छिर्छौँ थाहा छैन। भोलि गेटमा धरना दिँदै गर्दा पनि बुझिएन भने पर्सि हामी सिंहदरबारभित्रै पुगेर भए पनि सुरुङ खनेर भित्र जाने हो कि वाल नागेर भित्र जाने हो कि हामी कसरी भित्र जाने हो, भित्रै गएर भित्रैको गेटमा भित्रै कार्यालयमै हामी प्रदर्शनको तयारी गरिरहेका छौँ। हामी पहिलोपटक शीतल निवासमा नेल लगाएर प्रवेश गर्ने तयारी गरिरहेका छौँ। राष्ट्रपतिले कानुन त राष्ट्रपतिले हस्ताक्षर गरेपछि कार्यान्वयन हुने कुरा हो भने अनि यत्रो यो दलितहरूलाई अधिकार दिने सन्दर्भमा, दलितहरूलाई जग्गा दिने सन्दर्भमा, दलितहरूलाई निर्वाचनबाट उनीहरूको प्रतिनिधित्वलाई सुनिश्चित गर्ने सन्दर्भमा चाहिँ राष्ट्रपतिले एकचोटि छलफल चलाउनुपर्छ वा संसारको यसमा ध्यान आकर्षण हुनुपर्छ भन्ने हाम्रो बुझाइ छ। त्यसैले हामी पहिलोपटक शीतल निवासमा नेल लगाएर प्रवेश गर्ने तयारी गरिरहेका छौँ। एक दुई दिनभित्रमा तपाईँहरूलाई त्यो खबर आउनेछ। हामी भोलिबाटै निर्वाचन आयोगलाई आज दिनभरि हामी सम्भवतः यो डेलिगेसनहरू दिनेछौँ, निर्वाचन आयोगलाई डेलिगेसन दिनेछौँ, सरकारलाई डेलिगेसनहरू दिनेछौँ, हाम्रा मागहरू बारे चाहिँ यसरी भन्नेछौँ। तर यी मागहरूलाई चाहिँ गम्भीरताका साथ लगिएन भने केपी ओलीको गेटदेखि केपी ओलीको बेडसम्म हामी नेल लगाएर हजारौँ हजार दलितहरू प्रवेश गर्ने तयारी गरिरहेका छन्। असोज 3 गतेको एउटा टेलरबाट हामीले केही कुराहरू भनिसकेका छौँ, दलितहरू कुन ढङ्गबाट आउने तयारी गरिरहेका छन् भन्ने कुरा। यो कुरालाई सरकारले, यो कुरालाई यहाँका राज्यका सञ्चालकहरूले कमजोरीका रूपमा बुझियो भने, कमजोरीका साथ चाहिँ यो कुरालाई बुझ्यो भने यो राज्यलाई महँगो पर्नेवाला छ। त्यसैले अब हामी माइतीघर मण्डलामा होइन, सिंहदरबारभित्र कुन गेटबाट छिर्छौँ थाहा छैन। भोलि गेटमा धरना दिँदै गर्दा पनि बुझिएन भने पर्सि हामी सिंहदरबारभित्रै पुगेर भए पनि सुरुङ खनेर भित्र जाने हो कि वाल नागेर भित्र जाने हो कि हामी कसरी भित्र जाने हो, भित्रै गएर भित्रैको गेटमा भित्रै कार्यालयमै हामी प्रदर्शनको तयारी गरिरहेका छौँ। दलितहरूको मुद्दालाई गम्भीरताका साथ नलिने बेलासम्म चाहिँ हामी यो खालको तयारीहरू गरिरहेका छौँ। मैले तपाईँहरूलाई फेरि पनि भने, अहिले भर्खरै मात्र भूमि सम्बन्धी अध्यादेश राष्ट्रपति कार्यालयबाट चाहिँ त्यो अध्यादेश त्यो पारित भएर आइसकेपछि अब भूमिका कुराहरू छन्। यो दुईवटा कुरा म तपाईँहरूलाई आज महत्त्वपूर्ण कुरा के कुरा भनौँ भन्दै गर्दा संविधान प्रदत्त अधिकारको सन्दर्भमा कुरा गर्दै गर्दा पहिलो महत्त्वपूर्ण कुरा निर्वाचन कानुन अहिले संशोधनको तयारीमा छ। निर्वाचन कानुनबाट थ्रेसहोल्ड बढाएर लैजाने भन्ने सन्दर्भमा त्यो बारेमा छलफल भइरहेको छ। थ्रेसहोल्ड बढाउने कि घटाउने त्यो राजनीतिक कुरा हो। तिम्रा त्यो थ्रेसहोल्ड बढाउनुपर्छ बढाऊ, घटाउनुपर्छ घटाऊ, त्यो तिम्रा कुरा हो। तर 14% दलितहरूको अनिवार्य उपस्थिति हुने कुरा चाहिँ के हो? दलितहरूले चुनाव लड्न पाउने हो कि होइन? अनि यो कुरामा निर्वाचन आयोगले बोल्नुपर्छ कि पर्दैन? निर्वाचन आयोगका आयुक्तहरूले यो कुरालाई भन्नुपर्छ कि पर्दैन? निर्वाचन आयोगले यति धेरै 14% दलितहरूको सङ्ख्या रहेको, उत्पीडनमा परेको, उपेक्षामा परेका दलित समुदायको प्रतिनिधित्वलाई चाहिँ व्यवस्था गरेर यो त राजनैतिक मुद्दा हो भनेर चाहिँ निर्वाचन आयोगले जस्ताको तस्तै विषयवस्तुहरू अगाडि पठाउन मिल्छ कि मिल्दैन? त्यसैले पहिलो चरणमा हामी भोलि यसैपटक म तपाईँ र तपाईँहरू मार्फत आज म सबैजनालाई म अपिल पनि गरौँ, भोलि अफिस टाइमबाट हामी निर्वाचन कार्यालयको अगाडिपट्टि दलितको प्रतिनिधित्व सुनिश्चित गर्ने निर्वाचन कानुन खै भनेर हामी निर्वाचन आयोगको अगाडिपट्टि नेलसहित धरना दिने तयारी गरिरहेका छौँ। निर्वाचनमा दलितहरूको प्रतिनिधित्व सुनिश्चित गर्ने व्यवस्था के हो? दलितहरू आउन सक्ने व्यवस्था के हो? दुई चारजना दलितहरूलाई चाहिँ के अरे यो समानुपातिक समावेशी भनेको छ, यतापट्टि कुनामा राखेको छ, त्यही दलितहरूलाई चाहिँ यसरी चाहिँ दलाई दलाई चाहिँ दुई चारजना आफ्ना नजिकका चाहिँ दुई चारजना कार्यकर्ताहरूलाई समानुपातिक समावेशीको नाममा लिएर यत्रो समुदायहरूको चाहिँ उपेक्षा गर्न पाइँदैन भन्ने चाहिँ हाम्रो बुझाइ हो। यो सँगै आएको भूमिको कुरा बडो महत्त्वपूर्ण कुरा चाहिँ के हो भने दलितहरूलाई लाल पूर्जा दिने कुरा, दलितहरूलाई भूमिप्रतिको अधिकार दिने कुरा चाहिँ संविधानले व्यवस्था गरेको कुरा हो। संविधानले व्यवस्था गरेको कुरा भनेको बाध्यकारी हो। संविधानमा जे कुरा लेखेको छ त्यो कुरा कार्यान्वयन गर्नै पर्छ, त्यो बाध्यकारी कुरा हो। संविधानको माथिल्लो बुँदाले भन्छ आवास नभएका दलितलाई एकपटकको लागि आवास उपलब्ध गराउने, अर्को बुँदाले भन्छ भूमि नभएका दलितलाई एकपटक भूमि उपलब्ध गराउने, तर त्यहीभन्दा तलतिरपट्टि लेखिन्छ कानुन बनाएर दिने। कानुन बनिसकेपछि अब दलितलाई दिने कुरा के हो? दलितहरूलाई भूमि दिने भन्दा बढी चाहिँ प्रधानमन्त्रीहरूले भ्रष्टाचार गरेका जग्गाहरू यसलाई चाहिँ पचाउनको लागि, ठुला ठुला सार्वजनिक जग्गाहरू चाहिँ पचाउनको लागि, आरजु राणाहरूले कैलालीका जग्गा पचाउनको लागि, केपी ओलीहरूले सिँगै चिया बगान पचाउनको लागि, काङ्ग्रेस एमाले सारा चाहिँ सार्वजनिक जग्गाहरू चाहिँ मिलाएर खाने सन्दर्भमा जे खालका दलितको नाममा, गरिबको नाममा चाहिँ जे खालको अध्यादेशहरू आएको छ, यो अध्यादेशले 5 मिटर ऐलानी जग्गामा बसेका कैलालीका ऐलानी जग्गाहरूमा बसोबास गरेका दलितहरूले न्याय पाउँछन् कि पाउँदैनन्? लाल पूर्जा पाउँछन् कि पाउँदैनन्? एउटा सपना बोकेर माथि अछामबाट कैलाली झरेका दलितहरू, 5 मिटर जग्गा आरक्षकको छेउमा बस्दै गरेका दलितहरू रातभरि चाहिँ बाँदरले, गाईले, गोरु त्यहाँका चाहिँ जनावरले लखटेर सुत्न नदिने, दिनभरि चाहिँ बजारका नगरपालिकाहरूले लखटेर चाहिँ बसी खान नदिएका दलितहरूलाई चाहिँ अधिकार दिने विषयमा चाहिँ यो कानुनले सम्बोधन गर्छ कि गर्दैन? त्यसैले गर्दा फेरि पनि हामीले भन्नुपर्छ, काङ्ग्रेसले अधिकरण गरेका जग्गाहरू, काङ्ग्रेसले भ्रष्टाचार गरेका जग्गाहरू, केपी ओलीहरूले भ्रष्टाचार गरेका जग्गाहरू, केपी ओलीहरूले हडपेका सार्वजनिक जग्गाहरू पचाउने सन्दर्भमा दलितहरूको नाममा वा गरिबहरूका यहाँका सुकुम्बासीहरूको नाममा जुन खालको अध्यादेशहरू ल्याएर जसरी चाहिँ त्यो जग्गा पचाउने जुन खालको प्रपञ्चहरू रचिँदैछ, यसका विरुद्धमा चाहिँ सबै दलितहरूले एकचोटि यो कुरा बुझ्नुपर्छ। तपाईँहरू जस्ता सचेत मिडियाका साथीहरूलाई म फेरि विनम्रतापूर्वक म भन्न चाहन्छु, यो देशप्रतिको माया भएका देशभक्तहरूले, यो समाजप्रतिको, यो व्यवस्थाप्रतिको माया भएका सबैजनाले फेरि एकचोटि यो कुरालाई मजबुत ढङ्गले उठाउनुपर्छ। त्यसैले मैले फेरि पनि भने, मैले बार बार भनिरहेको कुरा यही हो, हिटलरभन्दा कोही तानाशाह मानिसहरू, कोही त्यति धेरै पापी मानिसहरू छन् भने त्यो मानिसहरूको नेतृत्व केपी ओलीले गरिरहेका छन्। यति धेरै पापी मानिसहरूको नेतृत्व गरिरहेका केपी ओलीलाई फेरि आजबाट हामी यहाँबाट भन्न चाहन्छौँ, दलितहरूको मुद्दामा सरकार गम्भीर बन्दैन भने, दलितहरूको मुद्दालाई लिएर चाहिँ यो व्यवस्था गम्भीर हुँदैन भने, राष्ट्रपतिले यो कुरामा ध्यान दिँदैनन् भने, हामीलाई थाहा छ राष्ट्रपति कार्यकारी व्यवस्था होइन, राष्ट्रपति कुनै पनि कार्यकारी भूमिकामा हुँदैनन् भन्ने हामीले बुझेका छौँ। तर यतिका धेरै दलितहरूमाथिको अन्याय अत्याचारलाई टुलु टुलु बसेर चाहिँ हेरिरहने भन्ने चाहिँ हुँदैन। त्यही भएर राष्ट्रपतिले बोल्नुपर्छ, हामी शीतल निवासमा शीतल ताप्न आउँदैछौँ दलितहरू, हामी शीतल निवासभित्र छिर्ने तयारी गर्दैछौँ, यो भन्नुपर्छ, यो कुरा बोल्नुपर्छ। सिंहदरबारभित्र छिर्ने तयारी गरिरहेका छौँ। अब आन्दोलनको स्वरूप अलिकता फरक हुन्छ। हामी 45 दिनसम्म सडकमा उभियौँ, 45 दिनसम्म, एक दिन होइन, दुई दिन होइन, हप्ता दिन होइन, महिना दिन होइन, 45 दिनसम्म सडकमा रात दिन भोक निन्द्रा घाम पानी नभनेर उभिँदा पनि सरकार टसको मस नहुने, यी सामन्तीहरूले हेर्दै नहेर्ने, यिनले हाम्रा कुरा सुन्दै नसुन्ने, यिनीहरूले कहीँ कतैबाट पनि हाम्रा कुरा नसुन्ने हो भने अब गृहमन्त्रीको गेटमा पुगिन्छ, गृहमन्त्रीको बेडमा पुगिन्छ, गृहमन्त्रीको घरमा पुगिन्छ। यो गृहमन्त्रीले बुझ्नुपर्छ फेरि। अहिलेका गृहमन्त्री रमेश लेखकले कञ्चनपुरबाट जुन खालको प्रतिनिधित्व गरेर आउनुभएको छ, कञ्चनपुरका दलितहरूलाई हिजो चुनावको बेला गरेको हिजोको त्यो प्रतिबद्धताहरू 15 सालको आम निर्वाचनदेखि अहिलेको 79को निर्वाचनसम्म काङ्ग्रेसले दलितहरूसँग गरेको आम एउटा चाहिँ प्रतिबद्धताहरू पुरा गर्ने सन्दर्भमा काङ्ग्रेसले यो बारेमा चाहिँ गम्भीर भएर बुझ्नुपर्छ कि पर्दैन। त्यसैले क्लियर कुरा छ, अहिलेको गृहमन्त्री र प्रधानमन्त्री एउटा पूर्वको हुनुहुन्छ, एउटा पश्चिमको हुनुहुन्छ, एउटा मेचीको हुनुहुन्छ, एउटा महाकालीको हुनुहुन्छ। मेची र महाकालीबाट दुईटा पार्टीको सरकारबाट बनाएर नेतृत्व गरिरहेका दुवैजनालाई गृहमन्त्री र प्रधानमन्त्रीले हाम्रा मुद्दालाई गम्भीरताका साथ लगेनन् भने मैले फेरि पनि भने भोलिबाट हामी सडकमा आउँदैछौँ। हिजोसम्म हामी एक ठाउँमा उभिएर प्रदर्शन गऱ्यौँ, अब लगत्तै हामी हरेक यस्ता महत्त्वपूर्ण भनिएका ठाउँहरूमा जहाँ सामन्तीहरूले अड्डा जमाएर हामीलाई चुसेर लुटेर खाएर दबाएर राखेका छन्, फेरि पनि हामीले भन्यौँ आरजु राणाहरूले जब हडपेर राखेका कैलालीका जग्गाहरू, केपी ओलीहरूले हडपेर राखेका झापाका इलामका चिया बगानहरू दलितहरूलाई अधिकार दिने सन्दर्भमा, दलितहरूलाई जग्गा दिने सन्दर्भमा चाहिँ गम्भीर हुँदैन भने अब यिनको गेटदेखि बेडसम्म पुग्ने तयारी गरिरहेका छौँ। यसको लगत्तै हामी सातै प्रदेशमा मुख्यमन्त्रीका कार्यालयहरूमा हामी जाने तयारी गरिरहेका छौँ। आज तपाईँलाई मुख्यमन्त्रीको कार्यालयमा जानु पूर्व फेरि यहाँबाट तपाईँलाई भन्नुपर्छ, आजको यो पत्रकार सम्मेलन मार्फत हिजो अस्ति मात्रै मैले यो सुदूरपश्चिमका मुख्यमन्त्री कमल शाहले एउटा चाहिँ त्यहाँको त्यो एउटा उद्घाटन गरेको, एउटा शालिग उद्घाटन गरेको एउटा बाँकावीर शाह भन्ने कुनै इतिहासमा मरेका एउटा बाजेको चाहिँ त्यहाँ 20-25 लाख रुपियाँ खर्च गरेर चाहिँ उनले त्यहाँ त्यो शालिग बनाएको छ। यिनका बाउबाजे चाहिँ मरेका कहाँ छन्, फोटा खोजी खोजी खोजेर ल्याएर चाहिँ 20औं लाखका 25औं लाखका चाहिँ शालिग बनाएर राख्ने। तर दलितहरूलाई चाहिँ दबाएर फेरि दलितहरूको सुकुम्बासी बस्तीमा गएर आफ्नो बाजेको शालिग बनाएर आएछन् कमल शाह भन्ने मुख्यमन्त्रीले। यस्ता गोरुहरू चाहिँ मुख्यमन्त्री रहने बेलासम्म, यस्ता सामन्तीहरू चाहिँ यहाँको नेतृत्वमा रहने बेलासम्म चाहिँ दलितहरूलाई चाहिँ यो खालको अधिकार दलितहरूले पाउँछ कि पाउँदैन। त्यसैले यी प्रत्येक कुराहरू यी सामान्य कुराहरू मात्र हुन्, यी त सामान्य कुराहरू। अबको दलित आन्दोलन अरूभन्दा पहिलाको भन्दा फरक ढङ्गबाट जान्छ, पहिलाको भन्दा आक्रामक ढङ्गबाट जान्छ। कुन खालको मुद्दाहरू खेप्नुपर्छ, हामी मुद्दा खेप्न तयार भएर आएका छौँ। प्रधानमन्त्रीको निवासमा छिर्दै गर्दा कुन मुद्दा खेप्नुपर्छ, खगेन्द्र सुनार तयार भएर आएको छ।
राष्ट्रपतिको कार्यालय शीतल निवास छिर्दै गर्दा कुन मुद्दा भोग्नुपर्छ, हामी नेल लगाएर जेल बस्न तयार भएर आइसकेका छौँ। योभन्दा पूर्व पनि 45 दिन सडकमा आन्दोलन गर्दै गर्दा सङ्घीय संसदको मुख्य गेटमा प्रवेशको तयारी गर्दै गर्दा पक्राउ गरेर फेरि पनि मुद्दा चलाउने जे खालको तयारीहरू भइरहेका थिए। यहाँभन्दा पहिलाका कर्णालीमा भएका आन्दोलनमा पनि धेरैपटक हामीले त्यो मुद्दाहरू खेपिसकेका छौँ। घडीभन्दा बढी हतकडी लगाएर हामी आइसकेका छौँ। त्यसैले हामीलाई आपत्ति छैन। अहिले पनि कस्तो खालको मुद्दा खेप्ने हो, हामी मुद्दा खेप्न तयार छौँ। कुन खालको मुद्दा लड्नुपर्ने हो, कति दिन जेल बस्नुपर्ने हो, कतिवटा नेल लाउनु पर्ने हो, हामी अलरेडी नेल लगाएर आउँदैछौँ। त्यसैले म तपाईँ र तपाईँका यो प्रिय मिडियाहरू मार्फत म सबैजनाको एकपटकलाई ध्यान आकर्षण गराउन चाहन्छु। राज्यले दलितको मुद्दालाई गम्भीरताका साथ नलिने बेलासम्मको अबको आन्दोलन भनेको सातै प्रदेशमा हुन्छ, 753 पालिकामा हुन्छ, प्रत्येक वडाहरूमा हुन्छ, प्रत्येक गाउँहरूमा हुन्छ, प्रत्येक बस्तीहरूमा हुन्छ। दलितलाई खै भन्ने आन्दोलन, अधिकार खै, पहुँच खै, प्रतिनिधित्व खै, प्रतिष्ठा खै, आत्मसम्मान खै, यी सबै खालका व्यवस्थामा चाहिँ दलितहरूको उपस्थिति खै, दलितहरूको आत्मसम्मान खै भन्ने एउटै नारा हामीले यहाँ पनि ब्यानरमा लेखेका छौँ। दलितलाई खै भनेर हामीले एक शब्दमा सोधेका छौँ। अब दलितलाई खै भनेर गाउँ गाउँबाट बस्ती बस्तीबाट उठ्ने तयारी हुँदैछ। हिजो असोज 3 गते त काठमाडौँमा हामीले एउटा टेलर मात्रै सार्वजनिक गरेका थियौँ, त्यो त एउटा टेलर मात्रै थियो। अझै अबको केही समयभित्र अर्को सम्भवतः अर्को असोजको 3 गते काठमाडौँमा फाइनल फाइट हुन्छ, त्यति बेला चाहिँ लास्ट फाइट हुन्छ। त्यो पूर्व हामी देशैभरि दौडिने तयारी गरिरहेका छौँ। असोज 3 गते आउँदै गरेको असोज 3 गते संविधान दिवसको दिन काठमाडौँमा लाखौँका सङ्ख्यामा दलितहरू आएर एकचोटि फाइनल गेम चाहिँ काठमाडौँमा देखाउने तयारी चाहिँ भइरहेको छ। यो कुरा पनि तपाईँलाई लुकाउनु पर्ने कुरा छैन, यहाँ लुकाएर राख्नुपर्ने कुरा, सुटुक्क भित्रभित्रै गर्नुपर्ने कुरा केही पनि छैन। अर्को आउँदो असोज 3 गते काठमाडौँमा फाइनल हुन्छ, कि वार हुन्छ कि बार हुन्छ, कि आजीवन जेल जाने कुराको त्यही दिन फाइनल हुन्छ। हामीले फेरि पनि भनेका छौँ, हामीले बार बार भनेका छौँ, हामीले विनम्रतापूर्वक हामीले आफ्नै हातखुट्टामा नेल लगाएर आफूलाई नै पीडा दिएर चाहिँ बसेको कुरालाई सरकारले कमजोरीका रूपमा लगे दलितहरूको आन्दोलन यसै हो भन्ने पर्यो भने म 20 वर्ष आजीवन कारावास बस्न म तयार भएर आएको छु। मलाई आजीवन कारावास बस्ने सन्दर्भमा मेरो लागि ठाउँ खाली गरिदिए हुन्छ, तर असोजको 3 गते काठमाडौँमा फाइनल हुन्छ, त्यो इतिहास ब्रेक गर्ने फाइनल हुन्छ, इतिहास लेख्ने एउटा फाइनल हुन्छ, मजबुत आन्दोलन हुन्छ। त्यति बेला त्यो दिन हाम्रो लागि अन्तिम दिन पनि हुनसक्छ, तर हाम्रो लागि दिन अन्तिम हुँदै गर्दा इतिहासको एउटा नयाँ दिनको सुरुवात हुनेछ। यति कुराहरू तपाईँहरूको बिचमा राख्न चाहन्छु। दलितलाई खै भन्ने आन्दोलन हिजोको भन्दा परिमार्जित भएर आउनेछ, हिजोको भन्दा मजबुत भएर आउनेछ, हिजोको भन्दा बलियो भएर आउनेछ। म तपाईँहरूलाई फेरि पनि अनुरोध गरेँ, हिजो 45 दिनसम्म हामीले एक ठाउँमा उभिएर गम्भीरताका साथ, स्थिरताका साथ एक ठाउँमा उभिएर भनेका थियौँ। अब हामी एक ठाउँमा उभिएर होइन, आज हर्क साम्पाङ गाग्री लिएर छिरे, भोलि हामी नेल लगाएर छिर्नेछौँ। एक दिन त्यस्तो परिस्थिति आयो भने बन्दुक लिएर दलितहरू सिंहदरबारभित्र छिर्ने त्यो बेला पनि आउन सक्दछ। त्यसको लागि हामी कति वर्ष नेल लाएर जेल बस्नुपर्ने हो, हामी तयार भएर आइसकेका छौँ। यति कुराहरू तपाईँहरू बिचमा राख्न चाहन्छु। यहाँहरूको कुनै प्रश्न, जिज्ञासाहरू वा तपाईँहरूको मनमा भएका केही कुराहरू भए तपाईँले सोध्न सक्नुहुन्छ।